भनिन्छ मानिसले प्रकृतिलाई जित्न सक्दैन। मानिस सदैव प्रकृतिप्रति अनुगृहित रहनुपर्छ। भएको छ यस्तै। मेची राजमार्ग छोडेर फिदिमदेखि फालोट सडक खण्ड अन्तर्गत फिदिम नगरपालिकामा पर्ने सुन्तलीबजारमा यस्तै एउटा विध्वंस, एउटा प्रकृतिको प्राकृतिक विपत्ति पहिरो छ। पहिरोबारे स्थानीयहरू भन्नुहुन्छ,
तिनवटा घर आसपास अब यता लय नै गयो भने त माथिल्लो त्यो सहरी विकास जाने बाटोदेखि नै लस्केर गयो भने त धेरै घर यो सन्तली टोलै पो एक दुईवटा बाँच्नु छ कि बाँच्दैन, जोखिमै छ। तर पहिरोको आउने चाहिँ क्रम यतिकै छ। अब यो टोल पर सहरी के अरे पत्रकार भवनदेखि सहरी विकास जानेसम्म लसिँदैछ, त्यहाँसम्म लस्यो भने यो सन्तलीमा निकै जोखिम छ।
पृष्ठभूमिमा पहिरो झरेको देख्न सक्नुहुन्छ। पहिरो सँगसँगै झरेका उत्तिसका रुखहरू, ढुङ्गाहरू, माटोहरू र अम्लिसो बगान लगायत अन्य पहिरोले थुपारेको रासहरूले सडक पुरै अवरुद्ध छ।
यहाँ घरहरू यस्तो अवस्थामा छन्।
स्थानीयहरू भन्नुहुन्छ, यही क्रममा जाने हो भने पत्रकार भवनदेखि यतासम्म पुरै जान सक्छ।
यो
हरिप्रसाद सारू मगर, रामप्रसाद सारू मगरको घर जोखिममा रहेको स्थानीयहरूले बताए।
सारू मगर
पल्लो चाहिँ
पल्लो त चन्द्रप्रसाद सारू मगर।
ओ यहाँ झर्दैछ पहिरो।
पहिरो झर्दै थियो, पुल लडिरहेको थियो।
ल ओहो,
यो सँगसँगै मृगसिंह थाम्सुवाङको घर पनि जोखिममा रहेको उहाँहरूले बताउनुभयो।
पल्लो चाहिँ ऊ के अरे मृगसिंह थाम्सुवाङ,
थाम्साङको।
मृगसिंह कोही छैन, मृगसिंह थाम्सुवाङ तिनवटा घर।
उता फेमे खोलामा आएको भीषण बाढीले फेमे खोलामा भएको मोटरेबल पुल समेत बगाएको छ। यो पुल बगाएपछि फालोटबाट फिदिममा आउने गाडीहरू अवरुद्ध भएका छन्।